जन्मदिनमा भेट भयो सीताको, पुग्छ कि त घमेसले चिताको, आउँदा जाँदा सानो नभेटी नजानु। कहीँ खाजा खाने ठाउँमा त्यो फलानी चाहिँ तपाईँको श्रीमती हो, बुढाबुढीको स्वर राम्रो है भन्ने क्या, अब त्यस्तो हुन्थ्यो नि त होइन नि, जस्ट कलाकार हो, मेरो श्रीमती त घरमा छिन् भन्थ्यो क्या म। अनि
कस्तो वर्णन गर्नु भो सीताको, पुगो सधैँ घमेसले चिताको, सानो नभेटी नजानु।
हो नि त,
प्रेम भावका गीतहरू बहिनीसँग कसरी गाउने भन्ने।
त्यो हुन्छ नि, त्यो एउटा अटोमेटिकली हुन्छ नि होइन। त्यो गाउँदाखेरि अब फिलिङ्स पनि हुँदैन नि त। म आउट गायिकाहरू चट्ट त्यहाँ छेउमा बस्यो भने अर्कै फिलिङ्स हुन्छ नि त त्यो होइन, गाउँदाखेरि होइन होइन, त्यो त डुबेको हुन्छ नि त आफू त्यो गीतको शब्दमा होइन। कति साल हो परदेशी बन्ने, छोरो पनि भो होला बा भन्ने, यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली।
घाउ पाक्यो कलेजो भरी, आउनुस् हजुर यो दुखी नमरी, नारायण थानमा गेट कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला लालीगुराँस.कम चाहिँ नेपाली लोकदोहोरी जगतका एक शिखर व्यक्तित्व, जसको नाम हटायो भने नेपाली लोकदोहोरीमा हामीले अधुरो अपुरोको त्यो महसुस गर्ने गर्छौँ। यसकारण पनि कि जसका गीत सङ्गीतहरू कालजयी बनेर आएका छन्, आज पनि उस्तै जति सुन्यो सुनौ सुनौ लाग्छ। उनी गायक घमेस दुलालको आज जन्मदिन परेको छ। उहाँको जन्मदिनको केही चाहिँ दृश्यहरू तपाईँले योभन्दा अगाडिका केही हाइलाइट्समा पनि देखिसक्नु भएको छ। आज घमेस दाईको जन्मदिनको अवसर पारेर नेपाली लोकदोहोरी क्षेत्र, विशेष गरी काठ क्षेत्रलाई अगाडि बढाउन निरन्तर लागिराख्नुभएका धेरै कलाकारहरू साथमा हुनुहुन्छ। आज चाहिँ उहाँसँगै उहाँकी बहिनी सुनिता दुलाल र सँगै नेपाली लोकदोहोरी क्षेत्रमा लगातार घमेस दाईसँग लगभग धेरै गीत गाउनुभएकी गायिका सिता थापा दिदी हुनुहुन्छ। हामीले चाहिँ अग्रजको खोजी पनि गरिराखेका छौँ। धेरै दर्शकहरूले चाहिँ घमेस दाईको अन्तर्वार्ता ल्याइदिनुहोस् भनेर कमेन्ट पनि गर्नुभएको थियो। त्यो पुरा चाहिँ मैले आज गर्दैछु। उहाँहरूसँग गरिएको यो कुराकानी जोड्नतर्फ लाग्छु। दाई, सबैभन्दा पहिले त जन्मदिनको लाख लाग्छ।
एकदम धन्यवाद।
यो कति वर्षपछि तपाईँले मनाउँदै हुनुहुन्छ जन्मदिन?
होइन, यो जन्मदिन त प्राय मनाइन्थ्यो होइन, तर यस्तरी यो बृहत रूपमा सबै कलाकार साथीहरू पुराना नयाँ सबैजना चाहिँ सँग यस्तो भेला चाहिँ लगभगै यो सम्भवतः पहिलोचोटि नै हो।
कति वर्ष हुनुभयो तपाईँ?
वर्ष अब 47 वर्ष भयो।
दिदी कति वर्ष हुनुभयो? तपाईँलाई पनि सोधिहालेँ।
म 30 वर्ष।
तपाईँ कति वर्ष?
30।
दाईको जन्मदिनमा आज तपाईँ पनि सामेल हुनुभएको छ होइन? पहिला पहिला चाहिँ कतिको रमाइलो हुन्थ्यो दाईको जन्मदिन हुँदाखेरि?
अब अभियसली किनकि अब आफ्नो घरको परिवार सदस्य जन्मेको दिन त जसलाई पनि रमाइलो लाग्छ। त्यहाँमाथि अब दाई अब हाम्रो एउटा भनौँ न घरको एउटा साङ्गीतिक क्षेत्रमा जो पहिलो पाइला टेक्ने हाम्रो घरको कलाकार अथवा हाम्रो आफ्नो दाई, प्यारो दाई होइन, त्यस्तै कान्छो दाई, अभियसली रमाइलो भइहाल्छ नि। हामी जहिले पनि सेलिब्रेसन गर्थ्यौँ, घर फ्यामिली चाहिँ गर्थ्यौँ।
सिता दिदी, अब तपाईँले दाईसँग कतिवटा जति गीत गाउनुभयो पहिला त्यही?
एकदमै धेरै गर्ने भने त सय नाग्छ होला।
गनेको छैन होला, गनेको छैन, थुप्रो छ
हजुर,
तर सबै सुपरहिट हो?
एकदमै अहिलेसम्म चलि नै रहेको छ। अहिलेसम्म
दाईसँग गाएका गीतहरू सबै सुपरहिट हो।
सबै नै अहिलेसम्म धेरै छ होइन।
होइन। यस्तो हुन्थ्यो, धेरै गीतहरू गायो। अब त्यो अडियोको जमानामा त्यो ए साइडको गीत म्युजिक भिडियो पनि हुन्थ्यो होइन, पछाडि गीतहरू छायामै पर्ने गर्थ्यो, कति चल्थ्यो कति त्यस्तै हुन्थ्यो।
यस साइडमा दिदी पर्नुहुन्थ्यो कि हुन्न थियो
किन नपर्नु, धेरैमा छ नि।
अब के अरे घर त छाउनीमा चाकुनारायण थान यिनीहरू त दाइ हामीहरूले सँगै
घर त
राम्रो रामेछाप।
गएको नि। राम्रो रामेछाप।
यो त सुपर डुपर हिट गीत भयो होइन दाइ?
हजुर एकदमै।
अब आज जन्मदिन मनाइरहँदाखेरि मैले लगभग यहाँ 3 पुस्ता भन्न मिल्छ? मिल्छ है।
हुन्छ।
को को हुनुहुन्छ? पहिलो पुस्तामा तपाईँ भइहाल्नुभयो, दोस्रो पुस्ता सीता दिदी, तेस्रो पुस्ता यता सुनिता दिदी।
अनि त्यो त हो, हामीभन्दा अब अघिल्लो पुस्ता नै हुनुहुन्छ होइन। अब अहिले त्यो उ नगरौँ, यहाँ चाहिँ तिन पुस्ता भन्नु मिल्छ मिल्छ मिल्छ
होइन, मैले यहाँ चाहिँ अहिले सँगै अन्तर
त्यो त अभियसली त्यही नै हो।
मिल्छ।
तपाईँको पुस्तामा सायद तपाईँ आउँदै गर्दाखेरि सीता दिदी हुनुहुन्थ्यो,
आइसकेको छ उनीहरू। सीता बहिनी भयो, अब इन्दिरा दिदी भयो होइन,
मिना प्रसाई दिदी
मिना प्रसाई, भगवती बहिनी होइन।
स्वर्गीय हाम्रो भगवत
अनि त्यस पछाडि अब हाम्रो मेरो अब सहकार्य गरेर आएको नवराज भरासैनी, धेरै हुनुहुन्छ नि।
आज लगभग सबैजना हुनुहुन्छ। तपाईँकै गीत फेरि रिलिज भएकै दिनमा जन्मदिन भनौँ न होइन, हिजो रिलिज भयो, आज जन्मदिन मनाइरहँदाको यो खुसियाली थोरै साट्नुहोस् न।
यसलाई एउटा संजोग पनि भन्नुपर्छ, हिजो गीत रिलिज हुनु होइन, अब आज मेरो
आज गर्नुपर्ने रहेछ रिलिज जस्तो भयो मलाई चाहिँ होइन।
होइन ठिक छ होइन।
ठिक छ, एटलिस्ट हेर्नुभयो नि।
अब हेर्नु भएको छ, एकदम एकदम मन पराइदिनु भएको छ पहिला होइन, यो पहिला पनि मन पराउनु भएको थियो होइन। अहिले झन् अब अहिलेको प्रविधिमा आएको छ नि त, त्यो म्युजिक भिडियो राम्रो बनेको छ होइन। अब अहिलेको त धेरै राम्रो छ, त्यसमा अब भाइकै आफ्नै शब्द छ कमल सरगमको होइन, एकदम राम्रो छ। अब यसमा प्रभावनजीको टिमले एकदमै मिहिनेत गरेको छ होइन, क्यामेराम्यानदेखि लिएर
आजको यो जन्मदिन पनि प्रभावन दाईकै सेटिङ हो कि?
सेटिङ भन्नाले अब यो धेरै महिना, एक दुई महिना अगाडिदेखि नै के हुन्थ्यो भने अब कहिले हो तिम्रो बर्थडे भन्ने सोध्ने हुन्थ्यो।
हामी अब
मेरो चाहिँ असोज 6 गते पर्छ भन्ने कुरो हुन्थ्यो। केक काट्नुपर्छ, घरमा त अनि काटिहालिन्छ होइन, अब बाहिर भने यसो सोच भयो। अनि अब सबैजनासँग भेटघाट पनि हुने,
दाइकै पहलमा हो भनौँ न, प्रभान दाइकै पहलमा हो।
एकदम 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 प्रभावनजीकै पहलमा यो।
अब बुवा मम्मी कहाँ हुनुहुन्छ तपाईँ?
अहिले यति बेला चाहिँ अमेरिकामा हुनुहुन्छ। हजुर दिदी, हामी त सबैजना सँगै बस्ने हो नि।
हजुरसँगै बस्नुहुन्थ्यो पहिला? दाइ पनि अमेरिकातिर गइराख्नुहुन्छ?
म गएको छैन अमेरिका चाहिँ होइन, छैन, अरू कन्ट्रीहरू
अहिलेसम्म गएको छैन?
अब जाँदै हुनुहुन्थ्यो, अब लकडाउनले गर्दा छोरीको ग्रेजुएसनमा जाँदै हुनुहुन्थ्यो, अब जानुहुन्छ लकडाउन पछि।
चाहिँ लकडाउनले गर्दा नत्र मेरो त्यहाँ मेरो एकल साँझ पनि हुँदै थियो। शिव विष्ट मेरो ज्वाइँ साहब हुनुहुन्छ उहाँ, त्यहाँ अमेरिकाको पत्रकारको उसमा पनि हुनुहुन्छ होइन। त्यस पछाडि त्यहाँ एकल साँझ पनि हुँदै थियो। अब त्यही बेलामा लकडाउन भइदियो होइन, अब गइन्छ।
अब नर्मल भएपछि अहिले त विदेश जाने हुने छैन, अब बिस्तारै।
जस्तो धेरैले भन्छन्, जस्तो सुनिता दुलाल लगायतका के अलिकति आशा जनाएका आशा लाग्दा कलाकारहरू चाहिँ फ्याट्ट अमेरिका गइदिए बिचमा होइन, अलिक बढी व्यस्त, आदि जसो तपाईँ अमेरिका आदि जसो नेपाल हुने भयो
अमेरिका गएर, म त अमेरिका गयो त तपाईँले एकदम गलत बुझिरहनु भएको रहेछ। म त अमेरिकामा साङ्गीतिक टुरको लागि गएर समयमा गएर समयमा फर्किने कलाकार चाहिँ म हो।
होइन, 5-6 महिना त अड्किन्छ नि त।
होइन होइन, 5-6 महिना कहिले पनि अड्किनँ म, एकदमै गलत हो। म त 2010मा जति बेला म स्ट्रगल गरिरहेको थिएँ त्यो बेला म अमेरिका गएर 3 महिना पनि बसिनँ, जबकि 3 महिनाको लामो टुर हुँदा पनि म चाहिँ नेपाल मेरो कतारमा मैले प्रोग्राम बोलिसकेको भएर म 1 महिनामा नै नेपाल फर्केको हुँ। त्यसले गर्दा नर्मली अमेरिका क्यानाडादेखि लिएर अब वर्ल्ड वाइडै जहाँ नेपाली हुनुहुन्छ त्यहाँ बोलाउनुहुन्छ होइन, त्यो त जानै पर्यो, म मात्रै होइन सबैजना जानुहुन्छ। तर अब टाइममा गइन्छ, समय अवधिमा प्रोग्राम गरिन्छ, एक हप्ता आफ्नो फ्यामिली हुनुहुन्छ भने भेट्यो फर्कियो। त्यस्तो 6 महिनै गएर अमेरिकामा अहिलेसम्म हार्डली 2 महिना पनि बसेको छैन, त्यस्तो छैन त्यो। किनकि म अब अलि अपडेटेड छु, मैले चाहिँ म फलानु देश जाँदैछु, मेरो यस्तो चाहिँ यो ठाउँमा आउनु होला भनेर सबैलाई फेसबुक मार्फतबाट म चाहिँ भनिरहेको हुन्छु नि त। त्यही कारणले गर्दाखेरि सायद सबैजनालाई म चाहिँ एकदम विदेशै धेरै हिँडिरहेको लागेको हो। तर नर्मल्ली सबै देशमा धेरै कला प्रोग्रामहरू हुने गर्दछन् र धेरैजना कलाकारहरू चाहिँ गइ नै रहनु भएको छ। त्यो राम्रो कुरा पनि हो, किनकि प्रवासमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ गएर हाम्रो एउटा नेपाली कला संस्कृतिलाई त्यहाँनिर चिनाउने एउटा अवसर पनि हो र सँगसँगै हामी एउटा बाँच्ने एउटा आधार पनि हो नि त विदेशको कल्चर।
यो मैले प्रसङ्ग किन जोडेको भने अब जस्तो घमेस दाईकै कुरा गर्ने हो भने पनि एक समय घमेस दाई सीता दिदीहरूको गीतहरू आउँदाखेरि तपाईँ टेलिभिजनको पर्दामा कार्यक्रम सञ्चालिकाको रूपमा हुनुहुन्थ्यो होइन, लामो समय बस्नु,
म म्युजिक पढ्दै पनि थिएँ। हजुर,
कति वर्ष जति तपाईँले आफूलाई कार्यक्रम प्रस्तुताको रूपमा?
मैले एसएलसी सकिने बित्तिकै नै मैले गायन लिएर नै पढेँ पद्मकन्यामा। त्यसपछि मैले त स्टार्टिङ त मैले एसएलसी दिन बित्तिकैबाट मैले अलमोस्ट हजुरको 10-12 वर्षभन्दा बढी मैले Nepal television, image channel, image FM, अनि त्यस्तै गरी अब रेडियो नेपाल, इसिआर एफएमदेखि लिएर मैले धेरैमा काम गरेँ। अनि अघि नै
दाईको गीत कतिको बजाउनुहुन्थ्यो त्यहाँ आउँदा?
म त्यस्तो नर्मली दाईको मात्रै हुँदैन थियो, अब त्यो बेलामा त अब यस्तो अडियो हिट घमेस दाई त एकदमै चल्नु भएको थियो।
त्यो बेला चलेको त दाईहरूको हुनु त।
नर्मली घमेस दाईको अब गीतहरू त अब धेरै नै पर्थ्यो, तर पनि म जति पनि अब जस्तो एक दिन धौलागिरी क्यासेट सेन्टरको मात्रै गीत बजाइन्थ्यो, एक दिन इन्द्रेणीको मात्रै पनि बजाइन्थ्यो। भनेपछि अब त्यो इन्द्रेणी क्यासेट सेन्टरको गीतहरू बजाउँदा अब घमेस दाईको गीत त्यहाँबाट आएको छ कि छैन त्योले फरक पार्थ्यो। अब धौलागिरीबाट कहिलेकाहीँ 5वटा पनि नयाँ गीत घमेस दाईको रिलिज भएको छ भने 5वटै घमेस दाईको पढ्न सक्थ्यो।
तपाईँले आफ्नो दाई भनेर चाहिँ त्यति बेला सार्वजनिक गर्नुहुन्थ्यो कि हुन्न थियो संसारमा?
ए त्यो त नर्मली सबैलाई थाहा नै थियो र हाम्रो इन्टरभ्यूहरूबाट पनि सुनिन्थ्यो र मैले मेरो श्रोताहरूलाई चाहिँ मैले भन्थेँ मेरो आफ्नै दाईको गीत भनेर मजाले मजाले। हजुर,
अब यो प्रसङ्ग जोडिहाल्यो, दिदीभाइको सम्बन्धगत रूपमा पनि गीत सङ्गीत अलिक कम आयो दिदीभाइको चाहिँ भन्ने कुरा, दाजु बहिनीको चाहिँ गीत सँगै आउन सकेन भन्ने धेरैको छ। हुन त झम्के फुली रिमेक भएर आयो, रिमेकमा त दिदीले गाउन पाउनुभयो, तर कम आयो नि। तपाईँले जस्तो सुनिताजीलाई नै सपोर्ट नगर्नु भएको कि या सुनिताजी तपाईँसँग चाहिँ कोअर्डिनेसन नभएको?
होइन, त्यस्तो होइन, अब यस्तो खालको यस्तो हुन्छ क्या, जो अब गीत गाएको छौँ हामीले होइन, जस्तै तिहारको गीत पनि गाएको छौँ, तिजको गाएको छौँ होइन, दाजुबहिनी भएर होइन, त्यस्तो म्युजिक भिडियो म आफै पनि खेलेको छु।
तिजको गाएको छौँ,
जस्तै अब हाम्रो ध्रुवराज खड्का दाईसँग सहकार्य गरेर झम्के फुली पनि गाइयो होइन। अब यस्तो हुन्छ, कतिपय गीतहरू मलाई गाउन बोलाउनुहुन्छ, अब त्यहाँ उहाँहरूले गायिका फिक्स गरिसक्नु भएको हुन्छ होइन, मेरो पार्ट छुट्टा राखिदिनु भएको हुन्छ। अनि कतिपय अब त्यो दाजुबहिनीसँग मेल नखाने शब्दहरू पनि हुन्छन् होइन, त्यो सबै हेर्छु म, सङ्गीत पनि हेर्छु होइन।
समय मिल्दैन है,
अब राम्रो बरु सङ्गीत कसैको राम्रो छैन भने बरु मलाई पहिला गीत पठाइदिनुहोस्, म बनाएर आफूले गाउनु पर्ने भइसकेपछि त्यो खाल पनि गर्छु होइन। गीत गाइन्छ, अब धेरै गीतहरू बनिरहेछन्, हुन्छ।
त्यो अलिकति आफूलाई पनि अड लाएर कुनै कुनै गीत गाउनु, प्रेम भावका गीतहरू बहिनीसँग कसरी गाउने भन्ने
हो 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 नि त, त्यो हुन्छ नि, त्यो एउटा अटोमेटिकली हुन्छ नि होइन।
त्यसले गर्दा अलिकति
होइन होइन, त्यो गाउँदाखेरि अब फिलिङ्स पनि हुँदैन नि त। म आउट गायिकाहरू चट्ट त्यहाँ छेउमा बस्यो भने अर्कै फिलिङ्स हुन्छ नि त त्यो होइन, गाउँदाखेरि होइन होइन, त्यो त डुबेको हुन्छ नि त आफू त्यो गीतको शब्दमा होइन। तपाईँको अब स्टेज प्रोग्राममै भन्नुहोस् न, मान्छे टन्न भयो भने पो मजा आउँछ त गीत गाउनलाई होइन। अब चाहिँ कलाकार 30 जना अनि दर्शक 15 जना भयो भने के मजा भयो त होइन होइन।
दाइ कतिको रमाइलो मान्छे हो,
एकदमै एकदमै रमाइलो दाइ त पहिलेदेखि
गीत रेकर्ड गर्ने बेला कतिको चाहिँ दाइले गफ लाउनुहुन्थ्यो हुन्छ नि, ए पहिलाका पुर्खाका कुराहरू सुनाउनुहुन्थ्यो,
एकदमै सुनाउनुहुन्थ्यो। हामीलाई चाहिँ यस्तो लाग्थ्यो कि दाइसँग मैले सङ्गत गर्दा चाहिँ एकदमै घरै नजाऊँ, दाइहरूसँगै बसिराखौँ, धेरै रेकर्डिङहरू गरिराखौँ, त्यस्तो हुन्थ्यो। दाइ एकदमै रमाइलो कुराहरू, कुनै कुनै कुरा एकदम नलुकाउने, फ्रेङ्कली।
यस्तो हुन्थ्यो हाम्रो पहिला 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 अब सहकार्य गर्दाखेरि हामीले त्यो पर्म लगाउने भन्ने सिस्टम हुन्थ्यो। कसैले कसैले पैसा नदिने, मेरोमा आएर उसले गाइदिने, मेरोमा आएर बजाइदिने। म अलरेडी अब मादल पनि राम्रै बजाउने मान्छे होइन, अनि त्यहाँ म इन्स्ट्रुमेन्ट पनि बजाउँथेँ। अनि अब बहिनीहरू अब कहिले गीता देवीको बहिनीको हुन्थ्यो, कहिले सीता बहिनीको, कहिले इन्द्रा दिदीको हुन्थ्यो होइन, कहिले हरि थापा, कहिले रेशम थापा, कहिले नवराजको, कहिले मेरो, पालै पालो पालै पिलो हुन्थ्यो क्या एल्बम। त्यसमा चाहिँ हामी पर्म लाउने अनि बिहान खाना चाहिँ खुवाउनु पर्ने त्यो सिस्टममा होइन, हो त्यस्तो हुन्थ्यो। अनि ढिला भयो भने फेरि अब 21 मिनटसम्म बजाउनु पऱ्यो, 15 मिनट गएर बिग्रियो भने फेरि सुरुबाटै गर्नु पऱ्यो, ट्र्याक सिस्टम छैन होइन। त्यो लाइभ गर्दाखेरि त्यस्तो हुन्थ्यो। अब त्यही हो, त्यस्तो कुराहरूमा
त्यसरी आएको दिनहरू याद आउँछ।
याद आउँछ।
अब अहिले पनि तपाईँ र दिदी लगभग लगभग 4-5 वर्षले तलमाथि होला सायद उमेरले, सीता दिदी जस्तो।
त्यस्तै होला, त्यस्तै धेरै धेरै
दिदी त भर्खरको जस्तो देखिन थाल्नु।
होइन। हजुर बहिनीको होइन होइन होइन, बहिनीको ब्युटी पार्लर छ अनि त्यो भएर हो, कपाल हेर्नु न बहिनीको होइन।
घमेस दाई नि भर्खरकै देखिनु भएको छ।
दाइले बहिनीलाई जहिले पनि भर्खरकै देख्नुहुन्छ, त्यही भएर एकदम माया गर्नुहुन्छ। मेरो बहिनी चाहिँ भर्खरकै छ, राम्रै छ भन्नुहुन्छ कि जहिले नि।
उमेर भनेको एउटा जस्ट नम्बर हो, सबैभन्दा ठुलो कुरा मान्छेको मन, मान्छेको सोचाइ। जहिले पनि उमेर मेरो गयो भन्नुहुन्न अरे कि म एकदमै चाहिँ उमेरको छु, म फिट छु, म चाहिँ अब केही गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। उमेर भनेको त नम्बर मात्रै हो त्यो।
दाइ अब तपाईँहरूलाई जस्तो त्यो बेलामा त क्यासेट सिडीमा तपाईँको फोटो आयो भने सीता दिदीको नै फोटो आउँथ्यो क्यासेटमा, सानो क्यासेट हुन्थ्यो। कतिले चाहिँ गाउँतिर कि ए बुढाबुढीले गीत गाए भनेर बुझ्थे नि त होइन। तपाईँहरूलाई भेट्दाखेरि सँगै भेट्दा श्रीमान श्रीमती होइन भनेर सीता दिदीलाई
धेरै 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 धेरैले भनेको छन् त्यो त। त्यो बेलामा अब गाउँमा जुन त्यो प्राय व्यक्तिको घर अलि हुने खाने घरमा मात्रै हुन्थ्यो त्यो क्यासेट प्लेयर भन्ने, न त रेडियो पनि हुँदैन थियो होइन। अब त्यो क्यासेट प्लेयरमा अब गाउँमा त्यो बत्ती नभएको ठाउँमा ब्याट्रीबाट चल्ने, ब्याट्री लगाएर होइन, अनि एउटै व्यक्तिले 4वटा 5वटा क्यासेट किनेर लिएर जाने कि, नत्र त्यो रिल तान्छ नि त, बिग्रिन्छ होइन। अनि सुन्यो, अनि पछि अब त्यो गाउँतिर दसैँतिर गाउँ घर जाँदा होइन, जस्तै अब धुलीखेल काटेर जाँदा कहीँ खाजा खाने ठाउँमा होइन, त्यो फलानी चाहिँ तपाईँको श्रीमती हो, बुढाबुढीको स्वर राम्रो है भन्ने क्या। अब त्यहाँ त्यस्तो हुन्थ्यो नि त, होइन नि, जस्ट कलाकार हो, मेरो श्रीमती त घरमा छिन् भन्थेँ क्या म। अनि
भाउजूलाई चाहिँ कहिले गाउँ गाइदिन, के अरे गीत गाउन लगाउँ भन्ने कहिले
होइन होइन, मैले गीत गाउन लगाएको भए सायद उनी अहिले खतरा गायिका हुन्थेन, त्यति मिठो स्वर छ होइन।
किन लुकाउनु भयो त?
त्यो भन्छ नि
भाउजूको इन्ट्रेस्ट थिएन नि त,
इन्ट्रेस्ट होइन क्या मिसेसलाई,
लभ परेको भाउजूसँग?
लभ अनि पछि अब मागी भनौँ
लभ प्लस एरेन्ज हो दुवै।
दिदी अब कति गर्व लाग्छ जस्तो आफ्नो दाई आज यो लेभलमा हुनुहुन्छ होइन। हुन त तपाईँको फ्यान फलोवर्स पनि एकदमै धेरै हुनुहुन्छ। एक हिसाबले हेर्ने भने काठ क्षेत्रको एउटा प्रतिनिधित्व गर्दै अगाडि बढ्नु भएको गायिका मध्येमा एउटा राम्रो फ्यान फलोवर्स प्राप्त गर्नुभएको गायिकामा तपाईँ पनि हुनुहुन्छ। आफ्नो दाई चाहिँ आज यो लेभलमा हुनुहुन्छ, जस्तो उहाँका गीतहरू नसुन्ने, कहीँ बजिहाल्यो भने यो गीत त मेरो दाईको भनेर तपाईँले भन्नुभयो भने उहाँहरू धेरै जसो त सक हुनुहुन्छ। त्यो स्थितिमा आफ्नो दाईलाई पाउँदा चाहिँ कति गर्व लाग्छ?
अभियसली गर्व लाग्छ नि, किनभने दाइकै गीतबाट इन्फ्लुएन्स भएर नै म गायन क्षेत्रमा लागेको हो। अब स्कुल पढ्ने बेलामा कति दाइको गीतहरू नै गाइन्थ्यो। इभन मैले रेडियो नेपालमा भोइस टेस्ट पास गर्दा पनि दाइकै गीत गाएको हो होइन। र चौतारी कार्यक्रममा गएर हामीले कति घमेस दाइको परदेशीको के भएर हुन्छ र कति गायौँ होइन। त्यसले गर्दाखेरि अब नर्मली सबैलाई थाहा छ नै घमेस दाई एउटा अब्बल गायक हो, हरेक विधाका गीतहरू राम्रो गाउनुहुन्छ भन्ने कुरामा। त्यसले गर्दा एकदमै गर्व लाग्छ। र एउटा घमेस दाईलाई भगवान्ले चाहिँ सबै खालको एउटा कला दिएको छ कि हरेक प्रकारको गीतलाई चाहिँ आधुनिक लोक होइन, अब अलिकति लोक आधुनिक लोक पप टाइपको हरेक खालका गीतहरूलाई हिन्दी त्यत्तिकै मिठो गाउनुहुन्छ। त्यसले गर्दाखेरि एउटा जुन प्रतिभाशाली हुनुहुन्छ र त्यस्तै राम्रो वाद्यवादन पनि गर्नुहुन्छ र एज अ पर्सन पनि एकदमै राम्रो हुनुहुन्छ। त्यसले गर्दा एकदम घमेस दाईको व्यक्तित्व, घमेस दाईको एउटा बानी, अब घमेस दाईको कलादेखि त म मात्रै गर्वान्वित होइन, हाम्रो सिन्धुपाल्चोक र होल एउटा नेपालले नै गर्व गरेको छ नि।
अब थोरै रमाइलो गरौँ न, यहाँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाई हुनुहुन्छ, तिनजनाको रिले दोहोरी सुनाउ न थोरै थोरै मात्र।
रिले दोहोरी भन्दा नि आज दाइकै हामी गीत गाउन होइन, दाइको जन्मदिनमा दाइकैबाट हामी गाउन, त्यही नै।
त्यही त दाइकै गीतमा रिले, तपाईँबाट सुरु गरौँ न।
घमेस दाइको परदेशीको के भएर गाउने कि कुन गाउने घमेस?
ल होइन दाइले सुरु गरौँ न
ल
दाइबाट सुरु गर्नुहुन्छ
त्यसपछि होइन।
दाइबाट सुरु
नि त।
हो र
हो नि,
कुन चाहिँ गाउने घमेस दाइ?
के गीत गाउँछ, के गाउने सिता?
जुन गाए नै हुन्छ दाइ, पहिला पहिलाको त्यत्रो चलेको छ, अहिलेको नयाँ गाइदिए नि भयो।
यो अहिलेको हिजोको गाइदेऊ त
त्यसैमा गाउनु
फेरि हामीलाई आउँछ अनि के हामीले।
आउँछ। हे जन्मदिनमा भेट भयो सीताको, जन्मदिनमा भेट भयो सीताको, पुग्छ कि त घमेसले चिताको, आउँदा जाँदा सानो नभेटी नजानु, जन्मदिनमा दर भयो सीताको, पुग्छ कि त यो मनले चिताको, आउँदा जाँदा सानो नभेटी नजानु, साँच्चै मलाई सानो नभेटी नजानु।
ओ दोहोरी गाउनु पर्ने के भनेर भन्ने होला।
दिनु न।
हे कस्तो वर्णन गर्नु भो सीताको, कस्तो वर्णन गर्नु भो सीताको, पुगो सधैँ घमेसले चिताको, सानो नभेटी नजानु, सीताको, घमेसले चिताको, आउँदा जाँदा सानो नभेली मोर्नु, साँच्चै हुन सानो नभेटी नजानु।
Thank you.
के भन्नुहुन्छ तपाईँ चाहिँ? अब तपाईँ पनि गीत गाइदिनु न।
घमेस दाइको एउटा उस गीत गाइदिन्छु, परदेशीको के भएर हुन्छ, र मलाई एकदमै मन पनि पर्छ।
हावा फरेर गाइदिनु हुन्छ नि, हावामा फरक।
हजुर, ए त्यो त मलाई त्यति आउँदैन।
हुन्छ,
ढल्छु भन्थ्यो भने यो हुँदैन, मलाई आउँदैन है त।
होइन त्यही गाउनु।
घाउ पाक्यो कलेजो भरी, आउनुहोस् हजुर यो दुखी नमरी, नारायण थानमा गेट कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ।
कहिले होला भेट, घाउ पाक्यो कलेजो भरी, आउनुहोस् हजुर यो दुखी नमरी, नारायण थानमा गेट, कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट, कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। Thank you.
दाइले पनि एउटा गीत गाइदिनु पर्यो अन्त, तपाईँकै कुनै गीत एउटा गाइदिनु।
ए होइन, दसैँ आइरहेछ, म एउटा गाउँछु त ल।
झम्के फुली नै गाइदिनु त, कुन चाहिँ? ए
कति साल हो परदेशी बन्ने, छोरो पनि भो होला बा भन्ने, यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
धेरै धेरै धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई। दाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
एकदम यो मेरो आज जन्मदिनमा भाइले एकदमै तपाईँको च्यानल मार्फत मलाई सम्पूर्ण दर्शक सामु यो मेरो आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभयो। भाइलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद। फेरि यो सानो जस्तै शब्दहरू राम्रो राम्रो कोर्दै जानु होला। Thank you.
हजुरलाई पनि धेरै धेरै हुन्छ, दिदीलाई पनि धेरै।
thank you so much.
धन्यवाद, धन्यवाद भाइलाई।
आउनु त दाइ आउनु।
त्यो केमिकलहरू पहिला
आज घमेस दाईको बर्थडे हो, जन्मदिनको एकदमै धेरै धेरै शुभकामना अनि एकदमै सुस्वास्थ्य दीर्घायुको पनि शुभकामना घमेस दाईलाई। त्यही हो, साङ्गीतिक अब क्षेत्रमा घमेस दुलाल भनेर जुन एउटा आफ्नो एउटा पहिचान छुट्टै बनाउनु भएको छ, यसलाई अझै निरन्तर रूपमा अगाडि बढिरहनुहोस् अनि भर्खरै मात्र अस्कार जाँदा।
तपाईँको आवाज।
यसै गरी सबैजना कलाकार नभएर सबै कुरा मेरा आदरणीय दाइलाई।
दाइ यार मेरो बिजोग भयो यार, जेरो लाइक हुन्छ जी हाल्यो नि।
मेरो
मैले बिहानै दाइको बर्थडे हालेको जेरो लाइक आयो नि डिलिट हान्ने।
के
के भने
मेरो त गइरहेको हुन्छ भने लाइट जान्छ मेरो त भने
बेलुका जेरो भयो कि मेरो फेसबुक बनाइदिने बसिहाल्नु छिटो।
के भन्नु कसरी सुनिता इन्टरभ्यू रमेश सुनिता र सीता दिदी बुझ्यो नि।
तपाईँले मिलाइदिनु, म के भन्न सक्छु।
ल धन्यवाद। ल
दाइलाई धेरै धेरै शुभकामना,
पैसा कमाएर
साथ सदैव साथ।
मरे चिठी धागोले बाँधेको बाँचे होला
शुभकामना।
नाकैमा फुलकी यसपालि त घरबारै होला कि झम्के फुले नाकैमा फुलकी यसपालि त घरबारै होला कि सुकेर बगाड भयो हामीलाई घर जोड्ने।
शुभकामना।
ह्याप्पी बर्थडे, एकदम राम्रो हजुर, वर्षौँ वर्ष यसरी मनाउन पाइयोस्। एकदम। हस्।